जीवनको दौडाइलाई सामर्थ्यवान भएर पुरा गर्ने सङ्कल्प गर्नुहोस्। परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। परमेश्वरलाई पछ्याउनु भनेको उहाँले तपाईँलाई जे गर्न बोलाउनु भएको छ त्यो पुरा गर्नु हो। राम्ररी सुरु गर्ने सबैले राम्ररी समाप्त गर्दैनन्। कुनै अगुवालाई नैतिक वा आर्थिक मुद्दाले पतन गराएको देख्दा कहिलेकाहीँ हामी स्तब्ध र दुखी हुन्छौँ। पावलले लेखेका छन्, प्रिय वैद्य लुका र देमासले पनि तिमीहरूलाई अभिवादन पठाएका छन्। पछि उनले लेखेका छन्, देमासले यस वर्तमान संसारलाई प्रेम गरी मलाई त्यागेको छ। तपाईँको विरुद्धमा तीनवटा शक्ति खडा भएका छन् र तिनीहरूले कहिल्यै हार मान्दैनन्।